कृषि नेपालको ग्रामीण विकासको एउटा बलियो आधारको रूपमा रहेको छ। स्थानीयको जीवनमा आर्थिक तथा सामाजिक रूपले उल्लेख्य परिवर्तन ल्याउन गुजाराको लागि गरिँदै आएको कृषि प्रणालीमा आधुनिक तथा बढी आय आर्जन हुने किसिमका बाली प्रथाको विकास हुनु जरुरी रहेको छ नै। साथसाथै आवश्यक प्रविधि तथा उपकरणको उपलब्धता र त्यसमा ग्रामीण बासिन्दाको पहुँच पुग्नुपर्ने अपरिहार्यता अर्कोतर्फ रहेको पाइन्छ। यिनै यथार्थतालाई आत्मसात गरेर नै आजको बदलिदो परिवेशमा आधुनिक कृषि प्रणालीको प्रयोग गरेर ग्रामीण क्षेत्रका कृषकहरू व्यावसायिक बन्दै गएको पनि अनुभव गर्न सकिन्छ। यिनै कुराको झल्को हामीले गत हप्ता दोलखा जिल्लामा भएका कृषि विकासको गतिविधिमा पाएका थियौं। आज हामी गत हप्ता प्रसारित सोही कार्यक्रमको बाँकी भाग प्रस्तुत गर्दैछौं। आर्थिक दृष्टिले निकै फाइदाजनक मानिएको अर्को बाली अलैँची खेतीतर्फ पनि दोलखा जिल्लाका कृषकहरूको ध्यान जान थालेको देखिएको छ। कृषकहरूको माग तथा जिल्लामा अलैँची खेतीको लागि देखिएको सम्भावनालाई मध्यनजर गर्दै जिल्ला कृषि विकास कार्यालयले पनि अलैँची खेती गर्ने कृषकहरूको समूह गठन गरी यसको व्यवस्थित विकासमा पहल गर्दै आइरहेको छ। यसैको प्रतिफल स्वरूप दोलखा जिल्लाको सुस्पा क्षमावतीमा अलैँची खेतीको लागि गठन गरिएको समूहले स्थानीय सामुदायिक वनको करिब 2 हेक्टर जमिनमा अलैँची खेती गर्दै आइरहेको देखिन्छ।
यहाँ धेरै उपयोगिता रहेछ। हामीले लाएर हेर्दाखेरि राम्रो फलेको देख्यौँ, अब राम्रो भयो, उत्पादन पनि राम्रो हुँदो रहेछ। अनि यो अलैँचीको लागि चाहिँ बढी सिँचाइ पनि चाहिँदो रहेछ, चिसो चाहिँ बढी चाहिँदो रहेछ। अलैँचीले चिसो मन पराउँदो रहेछ, भयो भने राम्रो रहेछ, राम्रो र यसको फाइदाजनक अरू बालीभन्दा त्यस्तो देखेर अनि हामी चाहिँ यो नै राम्रो हुने रहेछ भनेर व्यक्तिले पनि लाउन सुरु गऱ्यौँ र समूहलाई नि अब बढी प्राथमिकता दिने कुरामा छौँ हामी।
अलैँची खेतीको साथै नर्सरी पनि सञ्चालन गर्दै आएको यहाँको समूहले यसको खेतीलाई अझै विस्तार गर्दै लैजाने सोच बनाएको पाइन्छ। गुणस्तरीय अलैँची उत्पादनको लागि खेतीदेखि लिएर अलैँची प्रशोधन प्रक्रियामा समेत निकै ख्याल पुर्याउनु पर्ने भएकोले जिल्ला कृषि विकास कार्यालयको प्राविधिक सहयोग र स्थानीय स्तरमै अलैँची प्रशोधनको तयारीको लागि पूर्वाधारको निर्माण पनि हुँदै आएको देखिन्छ।
त्यतिखेर हरियो हुन्छ टिप्दाखेरि पछि सुक्यो। हामीलाई उहाँहरूले यो गोडमेलको बारेमा सिकाउनु भएको छ, अनि औषधिको कुराहरू सबै गर्नुभएको छ। अनि हामीलाई यो भट्टी सम्बन्धी छ। अनि अब हाम्रो चाहिँ भट्टी भएपछि भवन पनि चाहिन्छ यो स्टोर गर्नलाई भन्ने कुरा छ हाम्रो।
जिल्लामा हालसम्म करिब 12वटा अलैँची खेती गर्ने कृषक समूह गठन भई अलैँची उत्पादन लगायत बिरुवा उत्पादन कार्य समेत गर्दै आएको देखिन्छ। दोलखा जिल्ला विभिन्न खाद्यान्न बाली लगायत फलफूल उत्पादनको दृष्टिले उपयुक्त किसिमको हावापानी रहेको क्षेत्रको रूपमा लिन सकिन्छ। पछिल्लो समयमा दोलखा जिल्लामा गरिने फलफूल खेतीमध्ये अनार खेतीले पनि कृषकको ध्यान तान्न सफल देखिएको छ। विदेशबाट ठूलो परिमाणमा आयात भइरहेको अनार आन्तरिक उत्पादनले प्रतिस्थापन गर्न सके ठूलो रकम विदेशिनबाट रोकिने र स्वआर्जनमा पनि टेवा पुग्ने व्यवसायीको भनाइ पाइन्छ।
एक नम्बर कुरा राष्ट्रिय अर्थनीतिमा टेवा पुग्यो, अर्को नम्बर कुरा यहीँका यो स्थानीयवासीहरूलाई पनि टेवा पुग्छ नि, यहाँ रोजगारी पाउँछन्।
करिब 2 वर्ष अघिबाट व्यावसायिक अनार खेतीको थालनी भएको यस क्षेत्रमा अनार खेतीको राम्रो सम्भावना देखिएको व्यवसायीहरू बताउँछन्। सरकारी स्तरबाट यस्ता अनार उत्पादन क्षेत्रको पहिचान गरेर यसको लागि आवश्यक पूर्वाधार तयारीको साथै आवश्यक प्राविधिक सहयोग प्रदान गर्नुपर्ने भनाइरहेको छ। दोलखा जिल्लाको यो घ्याङ सुका ठोकर क्षेत्रमा लगाइएको अनारले उत्पादन दिन सुरु गरिसकेको अवस्थामा गुणस्तर पनि राम्रो रहेको देखिएको छ। यसको व्यावसायिक विकासको लागि सम्बन्धित निकायसँग समन्वय गरी तालिम लगायत अन्य सहयोग माग गर्ने व्यवसायीको सोच रहेको पाइन्छ। यसको साथै यो घ्याङ सुका ठोकर क्षेत्रलाई अनारको पकेट क्षेत्रको रूपमा विकास गर्ने समेत सोच रहेको देखिन्छ।
हामी अर्को वर्ष यो एरियालाई यो अनार पकेट क्षेत्र बनाउँ भनेर हामीले एक खालको जनचेतना जगाइसकेका छौँ र अर्को वर्ष कृषि कार्यालय मार्फत हामी ट्रेनिङ दिने, यसलाई कसरी बचाउन सकिन्छ, यसलाई के के रोग लाग्छ, यसको उत्पादन गर्छ के फाइदा हुन्छ भन्ने हामी कृषि कार्यालय मार्फत हामी ट्रेनिङ दिने सोच बनाएका छौँ।
प्रशस्त आर्थिक लाभ मिल्ने भनिएको यो अनार खेतीतर्फ विदेशी नै युवाको ध्यान समेत खिच्न सकिने र अनार खेती रोजगारीको विकल्प बन्न सक्ने व्यवसायीहरूको धारणा रहेको छ। त्यसो त विदेशमा गएर गर्ने दुःख स्वदेशको माटोमा गर्न सके अनार मात्र होइन, कुनै पनि कृषिजन्य व्यवसायबाट प्रशस्त आर्थिक फाइदा लिन सकिने तथ्य कृषक स्वयंले व्यक्त गरेको अनुभव र भनाइले पनि पुष्टि गरेको छ।
पैसा कहाँ छ? आफ्नै हातमा छ। विदेश किन जानु पर्यो? तर दुःख चाहिँ गर्नु पर्यो। यहीँ छ विदेश, विदेशै यही हो। मेरो दाइ दुइटा विदेश जानुभएछ, विदेश किन जानु? लगानी गर्नु पर्यो नि त, ठाउँमा बसेर देखाउनु पर्यो आफूले पनि। यहाँ सुन्नु, मैले पढेको छैन, नाम मात्र लेख्छु, 10,000 कसरी खान्छु मैले? सुन्नुभयो, 10,000 दुध बेचेर खान्छु। अब त्यसको घिउ पनि आउला, आफूले चिया खाना पनि भयो, त्यसले गोबर पनि दिन्छ। त्यसै त्यो कसरी भयो? चान्चुन गर्दाखेरि म त 25,000 जति त 10-15 हजार त मैले भैँसीबाटै मलाई फाइदा आउँछ।
जिल्ला कृषि विकास कार्यालयले जिल्लामा भइरहेको व्यावसायिक कृषि विकास र स्थानीयको मागलाई ध्यानमा राखेर विभिन्न प्रकारका सेवा तथा सहयोगका कार्यक्रमहरू सञ्चालन गर्दै लगेको पाइन्छ। अलैँची, किवी, अनार, ट्राउट माछा पालन, आलु उत्पादन जस्ता कार्यक्रमलाई अझै बढी प्राथमिकताका साथ अगाडि बढाउने सोच समेत जिल्ला कृषि विकास कार्यालयले लिएको पाइन्छ। फिल्ड स्तरीय अवलोकन भ्रमणको माध्यमबाट कृषकहरूलाई व्यावहारिक तालिम तथा ज्ञान दिन पनि कार्यालयले जोड दिँदै आएको भनाइ पाइन्छ।
जस्तै यस जिल्लामा अलैँची भयो, आलु भयो, अनि प्लास्टिक घरमा बेमौसमी तरकारी उत्पादन, त्यसपछि किवी, अहिले नयाँ नयाँ बालीको रूपमा किवी खेती आएको छ, अनार, किवी फल, अनार आएको छ। त्यस्तै अन्य धेरै किसिमकाहरू बालीहरू या नयाँ नयाँ बाली भित्रिएका छन् र कृषकहरूले गर्दै पनि हुनुहुन्छ। हामीहरूले त्यसलाई कस्तो किसिमको सपोर्ट गर्ने भन्दाखेरि हामीहरूले बिरुवाहरूमा अनुदान दिने, कृषकहरूलाई तालिम दिने गर्छौँ र भ्रमण गराउने जस्ता कार्यक्रमहरू राख्छौँ। यसले के देखाउँछ भने हामीहरूले जिल्ला कृषि विकास कार्यालयले समूह र सहकारीमा जो कृषकहरू आबद्ध हुनुहुन्छ उहाँहरूलाई प्राविधिक सहयोग हामीले उपलब्ध गराउँछौँ।
हाल जिल्लामा खाद्यान्न, तरकारी, फलफूल, आलु, अलैँची, मौरी तथा फूल व्यवसायतर्फ कृषकहरू विभिन्न समूह तथा सहकारीमा आबद्ध भई उत्पादनमा क्रियाशील रहँदै आएका छन्। कृषि उत्पादनमा अनियन्त्रित विषादीको प्रयोगले मानव स्वास्थ्य लगायत वातावरणमा पार्ने नकारात्मक प्रभावतर्फ सचेत रहँदै जिल्ला कृषि विकास कार्यालय दोलखाले विभिन्न बाली विशेषमा IPM अर्थात् एकीकृत शत्रुजीव व्यवस्थापन सम्बन्धी पाठशालाको माध्यमबाट समेत व्यवसायिक कृषकहरूमा चेतना विस्तार गर्दै आएको देखिन्छ।
इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट भन्ने तालिम पनि हामीहरूले कृषकहरूको घर दैलोमा समूह मार्फत र सहकारी मार्फत सञ्चालन गर्छौँ। IPM त्यो के किन भन्दाखेरि IPM सञ्चालन गरेपछि किसानहरूले बढी मात्रामा विषादी प्रयोग नगरून्, आवश्यक बेलामा आवश्यक मात्रामा विषादीहरू प्रयोग गरून् भन्नका खातिर हामीहरूले IPM तालिम पनि सञ्चालन गर्दै आइरहेका छौँ र सही किसिमले रासायनिक मल पनि प्रयोग गर्न सिकुन् भन्ने ध्येयले हामीहरूले IPM कृषक पाठशाला पनि सञ्चालन गर्दै आएको।
मैले यो पाठशालाबाट चाहिँ अब योभन्दा पहिला पनि अलिअलि गोलभेडा खेती गरिन्थ्यो सर। अब त्यो चाहिँ अब अन्यलमा गरिन्थ्यो, कति धेरै रोगहरू लाग्थ्यो, कति कुहिएर जान्थ्यो, कति नष्ट हुन्थ्यो भने अब यो IPM पाठशालाबाट चाहिँ हामीले चाहिँ अब बिरुवाको उचाइदेखि लिएर कति उचाइमा चाहिँ बिरुवा फल्दो रहेछ, कति मलहरू दिनुपर्दो रहेछ भनेर चाहिँ सिक्यौँ। अनि त्यसपछि त्यस्तै गरेर भिटामिनहरू कस्तो किसिमको मलहरू हाल्नु पर्दो रहेछ भनेर सिक्यौँ। अब यो रोग किराको बारेहरूमा पनि अब त्यति धेरै थाहा थिएन पहिला। जब IPM सञ्चालन भयो, यहाँ IPM सञ्चालन भएपछि अब विभिन्न अब अर्ग्यानिक विषादीहरू बनाउने अनि त्यस पछाडि अब यो रोगहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ अब यो अर्ग्यानिक विषादीहरू बनाउने। अनि
दोलखा जिल्लामा बढ्दो व्यावसायिक कृषिको गतिविधि र तिनबाट हालसम्म प्राप्त उपलब्धिलाई मध्यनजर गर्दा निश्चय नै यो जिल्ला व्यावसायिक कृषि विकासको दृष्टिले राम्रो सम्भावनायुक्त जिल्लाको रूपमा रहेको पाइन्छ। तसर्थ रोजगारीको लागि विदेश पलायन हुने युवाहरूलाई व्यावसायिक कृषिको माध्यमबाट स्वदेशमै रोजगारीको अवसर प्रदान गर्न सकिएको खण्डमा कृषि उत्पादनमा जिल्ला अझै समृद्ध बन्न सक्ने सम्भावनातर्फ ध्यान दिँदै जिल्ला कृषि विकास कार्यालय दोलखाले आगामी समयमा युवा स्वरोजगार कार्यक्रम मार्फत व्यावसायिक कृषि विकासमा युवाहरूलाई आकर्षित गर्ने खालका कार्यक्रम सञ्चालन गर्ने सोच बनाएको पाइन्छ। यसबाट दोलखा जस्तो कृषि विकासको दृष्टिले सम्भावनायुक्त जिल्लामा अझै बल मिल्न जाने विश्वास राख्न सकिन्छ।
उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।